नमस्कार दर्शकवृन्द, बीएमएसटी को प्रस्तुति रहेको कार्यक्रम न्यू रिलिजमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सिद्धिका चौलागाई। दर्शकवृन्द, कार्यक्रम न्यू रिलिजमा नेपाली चलचित्रको बजारमा निर्माण भई प्रदर्शनको तयारीमा रहेको नेपाली कथानक चलचित्रहरूको प्रचार प्रसारको क्रममा सार्वजनिक भएको गीत, संगीत र ट्रेलरहरूको सार्वजनिक कार्यक्रमलाई लिएर प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि म सिद्धिका यहाँहरू सामु चलचित्र प्रेमलीलाको ट्रेलर सार्वजनिक कार्यक्रमलाई लिएर उपस्थित भएकी छु। नायिका तथा निर्मात्री दीपशिखा खड्काको निर्माणमा निर्मित चलचित्र प्रेमलीला फागुन 10 गतेबाट प्रदर्शनमा आउँदैछ। नायिका खड्काकै कथा तथा लेखन रहेको यस चलचित्रमा दीपशिखा खड्का, भारतीय मोडल अली खान, मौसम खड्का, सुरज तमु, रेखा शाह, शर्मिला शर्माको साथमा भारतीय कलाकारहरू अर्चना शुक्ला, ट्विङ्कल श्रीवास्तव लगायतको अभिनय रहेको छ। दुई देशका युवा युवतीको बीचको प्रेम कथामा तयार भएको चलचित्र प्रेमलीलामा चन्दन दत्त र शालिक दुलालको सम्पादन, पवन गौतमको छायाङ्कन, रामजी लामिछाने र युवराज वाइवाको कोरियोग्राफी, राइवन थापाको द्वन्द्व निर्देशन रहेको छ। दर्शकवृन्द, अब हेरौँ चलचित्र प्रेमलीलाको ट्रेलर सार्वजनिक कार्यक्रमको केही झलक।
हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गरेँ। सिनेमाटोग्राफरमा हामीसँग हुनुहुन्छ पवन गौतम। त्यसै गरी मेकअपमा हुनुहुन्छ राकेश रामपाल र निर्मला आचार्य हुनुहुन्छ, एक्सन रेवन थापा। त्यसै गरी चलचित्रमा मोसन ग्राफिक्स रहेको छ विजय विश्व, कला क्रिएसन विजयजी हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी अनलाइन मिडिया पार्टनरको रूपमा मेरोफिल्म.com रहेको छ, स्वयं सम्पादक आउनुभएको छ, श्रीधर पौडेल भनिहालेँ मैले। त्यसै गरी कोरियोग्राफरमा रामजी लामिछाने हुनुहुन्छ, यदि हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गर्छु। Post production the sky movies red studio, कार्यकारी निर्माता पनि हुनुहुन्छ। यो अन्याय भन्दा पनि यसलाई सपोर्ट गर्नुपर्छ हामी, किनभने चलचित्र क्षेत्रमै छौँ, एकले अर्काको प्रचार गर्नुपर्छ जस्तो लाग्छ। पक्कै पनि गोपीको टाइममा प्रेमलीलाको प्रचार गर्नेछु, म आफै हुन्छु। त्यसै गरी डबिङमा हुनुहुन्छ मणि राई कुलुङ, थिएटिकल ट्रेलर पक्कै पनि हलहरूमा चलचित्र फागुन 10 गतेदेखि आउँदैछ। यस अगाडि अर्को डेट थियो, विशेष कारणवश हामीले चलचित्रको रिलिज डेट पनि सारिरहेका छौँ। फागुन 10 गते फेब्रुअरी 22 तारिक चलचित्र पर्दामा आउनेछ। आउनका लागि अनुरोध गर्छु। खुसीजी हुनुहुन्छ। हङकङ सँगसँगै अन्य देशहरूमा पनि उहाँले बिक्री गरिसकेका छु भन्नुभएको छ, तर खुलाउन चाहनु भएको छैन। त्यसै गरी विशेष सहयोगीको रूपमा हुनुहुन्छ रोजिना थापा, यहाँलाई पनि अगाडि आउनका लागि अनुरोध गर्छु। यो परिचय पनि हो, सँगसँगै समाजसाथी हुनुहुन्छ जस्तो लाग्छ। 5चोटि कपाल मुण्डन गर्नुभएकी नायिका र पछिल्लो समय मैले एक्लै भनिरहेको छ, चलचित्रका लागि एक्लै लागिरहनु भएको छ। हामी उहाँको केही कुरा सुन्नेछौँ, सँगसँगै मौसमजीको पनि केही कुरा सुन्छौँ, कृष्ण दाईको सेवाजीको कुरा सुन्छौँ अनि उहाँका प्रश्नहरू राख्नेछौँ।
भएको छ। म एकदम आज बोल्नै सकिरहेको छैन, सायद हजुरहरूको मायाले होला यति धेरै उपस्थित भइदिनु भएको छ। तपाईँहरूको प्रतिक्रिया लिनको लागि के कस्तो प्रतिक्रिया आउला भनेर चाहिँ म एकदम डराइरहेको थिएँ। अब के भनौँ के भनौँ के भनौँ जस्तो लागिरहेछ कि एकदम गाह्रो फिल भइरहेछ मलाई चाहिँ। किन गाह्रो भइराखेको छ भने म कलाकार मात्र भइदिएको भए मलाई सजिलो हुन्थ्यो, प्रड्युसर पनि भइसकेपछि सबै कुराहरू मिलाउन गाह्रो होइन, सबैजनालाई म्यानेज गर्न गाह्रो, त्यही भएर पनि मलाई एकदम गाह्रो भइरहेको छ। नहाँसिदिनु होला, मेरो पीडा भनिरहेको छु। जस्तो कतिजनाहरू उपस्थित, कतिजना मेम्बरहरू मेरो उपस्थित हुनुभएको छैन, दुःख पनि लागिरहेको छ। सायद यो कसैले फिल्म, सिनियर मान्छेले फिल्म बनाउनु भएको भए सबैजना उपस्थित हुनुहुन्थ्यो होला होइन। मैले फिल्म बनाएँ, आज मेरो एडिटर को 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 लाइक हुन्छ नि, कोही पनि हुनुहुन्न, मलाई दुःख लागिरहेछ। त्यही भएर चाहिँ अब सायद के भनौँ, म अहिले एकछिनमा फेरि बोल्छु, अहिले
उपस्थित हुनुभएको सम्पूर्ण मिडियाकर्मीहरूमा मेरो हृदयदेखि नमस्कार। साथै उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा पनि मेरो तर्फबाट नमस्ते। ट्रेलर सार्वजनिक भएको छ होइन, फिल्म आउँदैछ, अहिले अलिकति हाम्रो डेट चेन्ज भयो कारणवश, केही टेक्निकल प्रब्लमहरूले गर्दाखेरि फागुन 10 मा हामीले मुभी सारेका छौँ। फिल्मको बारे भन्नुपर्दा सबैले मिहिनेत गरेको छौँ हामी एज अ होल टिम होइन, सबैले मिहिनेत गरेको छौँ। मुभी फागुन 10 देखि लाग्दैछ। आशा गर्छौँ हामी होल टिम, सम्पूर्ण टिम यहाँहरूले फिल्म हलसम्म आएर, देशभरि लाग्दैछ फागुन 10बाट, फिल्म हलसम्म आएर यहाँहरूको माया, यहाँहरूको सजेसन के के छ जे होस् हजुरहरूको बाट पाउने आशा राख्छौँ हामी होइन, सम्पूर्ण टिम। त्यही भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
चलचित्रसँग सम्बद्ध नै व्यक्ति परेँ, के शुभकामना दिनु, आफूलाई नै शुभकामना चाहिएला जस्तो छ। पहिलो कुरा त मैले यसमा जम्मा दुईटा गीत लेखेको छु। एउटा हामीले यहाँ अघि अलिकति हेऱ्यौँ पनि, मिस गरेँ मिस गरेँ मैले तिमीलाई मिस गरेँ, नायक र नायिका मिस गरेर बसिराखेका हुन्छन् र त्यो एउटा सम्झिएको रूपमा चाहिँ त्यो गीत चाहिँ राखिएको थियो। वास्तवमा मिस गर्नु भन्ने जुन शब्द छ त्यो नेपालीमै लेखे भए हुन्थ्यो जस्तो पनि एक प्रकारले लाग्न सक्छ कतिलाई, तर एप्रोप्रिएट त्यसको नेपाली अनुवादले त्यति आनन्द दिँदैन। किनभने हामीले फेसबुकमा हेऱ्यौँ, जहाँ हेऱ्यौँ, मान्छेसँग भेट हो भने मिस you miss you यही नै हामी सुन्छौँ र यही नै बढ्ता प्रचलित भइसकेको अवस्थामा अब म सम्झिराखेको छु या यस्तो यस्तो भनेर चाहिँ त्यति राम्रो हुने जस्तो लागेन र मैले त्यसलाई चाहिँ त्यो आगन्तुक शब्द भए तापनि नेपालीको सन्दर्भमा पचिसकेको अर्थमा त्यसलाई चाहिँ मैले प्रयोग गरेर त्यो मिस गरेको अवस्थालाई चित्रण गरेको हुँ। र यसमा मिस गरेँ मिस गरेँ जुन लेख आइसक्यो त्यसको बारेमा भन्नु छैन। अर्को एउटा स्याड सङ छ हाम्रो चलचित्रको एउटा मेरुदण्डकै रूपमा रहेको, त्यो चाहिँ मिस गरेँ हरि लम्सालजीको सङ्गीत थियो, युवराज चौलागाई र मेलिना राईको स्वर थियो भने सबको कहानी उस्तै उस्तै नहुने रहेछ, एउटालाई पिर पर्दा अर्को नरुने रहेछ। दीपशिखाजीलाई साह्रै पिर परेको छ। त्यो चाहिँ शोभाजीले गाउनुभएको छ, महेश खड्काजीको सङ्गीत रहेको छ। त्यो अहिले यतिखेरसम्म आइरहेको छैन, सस्पेन्स छ त्यो बिस्तारै आउँछ भन्नुभयो। पहिलो कुरा त मलाई दीपशिखाजीसँगको भेटघाट मेरो एउटा शोभाजीकै गीतमा मनाइ छ देखि मेरो परिचय भएको हो। मैलाई माया गर्ने भए मेरो यो भनाइ छ, म बाहेक कोही कसैको पनि हुन मनाइ छ। अब त्योदेखि मेरो चिनजान भयो, उहाँ आउनुभयो। दीपशिखाजीसँग काम गर्दाखेरि एक किसिमको रमाइलो अनुभूति मलाई चाहिँ भएको छ र मैले उहाँसँग काम गर्दा जति चलचित्रहरूमा मैले गीत लेखेँ या ओपन मैले फ्री गीत लेखेँ, उहाँसँग गीत लेख्दाखेरि मैले कुनै पनि कम्ती कसैसँग भन्दा यो यस्तो उस्तो भन्ने किसिमले सोचेर हेरेपछि बुझ्नुहुन्छ र अर्को गीत आयो भने अझ त्यो कुरो चाहिँ आउट हुन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा चलचित्र प्लटका कारणले पनि चल्छ, एक्टरको एक्टिङको कारणले पनि चल्छ, गीत सङ्गीतको सुन्दरताको कारणले पनि चल्छ। मैले नायक नायिकाहरूमा त्यो शक्ति, त्यो एक्टिङ गर्ने कला एकदमै प्रशस्त देखेको छु। सुरु सुरुमा यसरी आउँदाखेरि के होला भन्ने जिज्ञासा लाग्नु स्वाभाविकै हुन्छ। मलाई विश्वास छ हामी हलमा प्रेम लीलामा जब हलभित्र त्यो हेर्न पस्छौँ उहाँहरूले हामीलाई सन्तुष्टि दिएर नै बाहिर निकाल्नुहुन्छ, यसमा कुनै पनि शङ्का छ जस्तो मलाई लाग्दैन। तर सबै थोक बनिसकेपछि पनि अहिलेको विज्ञापनको जमाना छ, अब यो विज्ञापन कसरी हुन्छ, के हुन्छ, आम मान्छेको कानमा कसरी पुग्छ, यो चाहिँ एउटा ठुलो गम्भीर प्रश्न जस्तो लाग्छ। म अन्तर्हृदयदेखि नै जुन अब यो फैजी फिल्मले यो प्रेम लीला बनाएको छ, वास्तवमा प्रेम एक प्रकारको लीला नै हो। एकदमै त्यो जुन अहिलेको कस्ता कस्तो नामहरू आइराखेका चलचित्रहरू आउँछन्, शीर्षकहरू, त्यसमा यति विशिष्ट किसिमको यति मिठो प्रेम लीला यो आइराखेको छ। साँच्चै त्यो चलचित्रभित्र प्रेमको लीला छ। सर गीत लेख्नुभन्दा पहिले सुनेको स्टोरीको आधारमा मैले यो कुरो भनेको हुँ। साँच्चै सुन्दर छ स्टोरी, साँच्चै राम्रो। दीपशिखाजीलाई भनेको पनि थिएँ, तपाईँ यो लेखिसकेपछि हिरोइन ज्यादा कि राइटर ज्यादा के हुनुहुन्छ भएर, तर अहिले यहाँ हेर्दाखेरि लाग्यो होइन, नायिकाको रूपमा पनि र एउटा लेखिकाको रूपमा पनि मैले सशक्त एउटा भूमिका दीपशिखाजीको पाएँ। अब यहाँ मौसमजीको पनि यहाँ हामीले देखिहाल्यौँ र अरू अरू पनि यहाँ यति हेर्दाखेरि लाग्छ धेरै भनिरहनु पर्दैन। खड्कुलाभरि पकाएको भात एउटा सितो छामेर पाक्या र नपाक्या थाहा पाइन्छ भने यति ट्रेलर हेरिसकेपछि यो फिल्म कस्तो छ हामी अनुमान गर्न सक्छौँ। यसको अन्तर्हृदयदेखि म सफलताको कामना गर्छु र यहाँ जो पत्रकार साथीहरू हुनुहुन्छ तर उहाँहरूको विशेष भूमिका हुन्छ हामी सबैलाई कहाँनिर कसरी लिएर जाने होइन, यस्तो म ती भित्र अन्तर्हृदयदेखि म विश्वस्त छु कि यहाँहरूको सहयोग हामीले पाउनेछौँ र प्रेम लीलाले एउटा लीला गरेर देखाउनेछ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। यहाँ मेरा अग्रजहरू हुनुहुन्छ डाक्टर कृष्ण हरि बराल, मेरो गुरु पनि हुनुहुन्छ। त्यस्तै गरी प्रेमलीलाको नायिका, मेरो एल्बमको गीतमा यहाँले काम गर्नुभएको थियो, भिडियो खेल्नुभएको थियो। एकदमै राम्रो मान्छे, एकदमै सरल मान्छे, एकदमै मिठो मान्छे, रमाइलो मान्छे हुनुहुन्छ, जोसँग पनि एकदमै आत्मीयता सँगको रिलेसन सम्बन्ध कायम गर्न सक्ने मान्छे, एकदमै सहृदय मान्छे हुनुहुन्छ। र आजको यो प्रेमलीला फिल्ममा मेरो गीत डेब्यू सङ हो, यहाँहरूले मन पराउनुहुनेछ। त्यो गीतको आधारमा स्टोरी रहेको छ भन्ने हामीले सुनेका छौँ, पक्कै पनि यो आउनेछ। र मेरो तर्फबाट प्रेमलीला लगायत म पनि इन्भल्भ छु यसमा, म लगायत सम्पूर्ण फिल्म युनिटलाई धेरै शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। यतिको राम्रो टेलर नआउँदै एकदमै राम्रो लागेको थियो र टेलर हेरिसकेपछि कुनै पनि शङ्का लागेको छैन कि यो फिल्म श्रोताहरूले, दर्शकहरूले रुचाउनु हुने छैन। पक्कै पनि यहाँहरूले श्रोताहरूले धेरै माया गर्नुहुनेछ र पत्रकार साथीहरूले धेरैभन्दा धेरै साथ दिनुहुनेछ। धेरै धेरै शुभकामना सम्पूर्णलाई। प्रेमलीला गीत सबको कहानी उस्तै उस्तै नहुने रहेछ, एउटालाई पिर पर्दा अर्को नरुने रहेछ। यो गीतको सङ्गीत चाहिँ आदरणीय दाजु महेश खड्काको रहेको छ र गीत हाम्रो डाक्टर कृष्ण हरि बरालकै रहेको छ। थोरै म गुनगुनाउँछु। सबको कहानी उस्तै उस्तै नहुने रहेछ, सबको कहानी उस्तै उस्तै नहुने रहेछ, एउटालाई पिर पर्दा, एउटालाई पिर पर्दा अर्को नरुने रहेछ, अर्को नरुने रहेछ, सबको कहानी उस्तै। Thank you.
Actually सबै कुरा भन्नु त नहुने हो होइन, त्यही पनि कस्तो भने मैले अघि पनि भने म यहाँ बोल्न नि सकिरहेको छैन, म नबोल्ने मान्छे त होइन, म एकदम बोल्ने नै मान्छे हो है। कस्तो भने मैले काम गरेँ, डाइरेक्टरले जस्तो हामी आर्टिस्ट भयौँ, फिल्म बनाउने भइसकेपछि सबै कुरा फाइनल भएर उसले काम गर्दा गर्दै बिचमै छोड्यो। अलमोस्ट मेरो 65% चाहिँ सुटिङ सकिएको थियो, मेरो गीतहरू बाँकी नै थियो, फाइटहरू बाँकी नै थियो, बाहिरको सिनहरू अलिअलि बाँकी नै थियो। त्यसपछि डाइरेक्टर अहिलेसम्म पनि एकल फोन गरेको छैन। पोस्टको काम सबै म आफैले गरेँ, डबिङदेखि लिएर म सबै कुरामा म आफै धाइराखेको छु। म कलाकार ज्यादा के अरे कम, त्यो टेक्निसियन ज्यादा भएँ होइन। अनि मैले त्यो डाइरेक्टरको नाम राखेर किन फिल्मलाई खराब गरौँ? यस्तो हो, डाइरेक्टरको नाम मैले राख्न मेरो मिल्दैन, किनकि म डाइरेक्टर होइन। मलाई सबैजनाले सपोर्ट गर्नुभएको छ, राख्न सक्थ्यो होला होइन, तर मैले राख्न सक्थेँ। मैले फिल्म बनाइसकेपछि, मैले राइट गरिसकेपछि सबै कुरा त मेरै अन्डरमा चलिरहेछ, सबै कुरा भइरहेछ नि, राख्न सक्थेँ। तर म डाइरेक्टरको लायकै छैन त मैले कसरी फिल्ममा मेरो फिल्म बाई दीपशिखा खड्का राखौँ? सबैजनाले सपोर्ट गर्नुभयो, फाइटको टाइममा फाइट डाइरेक्टरले सपोर्ट गर्नुभयो, सिनको हाम्रो पवन गौतमजी हुनुहुन्छ हाम्रो सिनेमा के अरे ऊ क्यामराम्यान हाम्रो कता हुनुहुन्छ होइन, अघि बोलाउनु पनि भएन, मैले भन्न लागेको थिएँ, उहाँले सपोर्ट गर्नुभयो सबै कुराहरू। अब जस्तो रेड स्टुडियोमा मेरो पोस्टको कामहरू भइरहेछ, त्यहाँबाट पनि के अरे सपोर्ट मिलेको थियो। यस्तै यस्तै हो, सबैजनाबाट सपोर्ट मिलेर नै मैले फिल्म कम्प्लिट गरेँ। मैले अघिदेखि मलाई वर्षाजीलाई आज मैले देखिरहेको छैन, पीडित हिरोइन भनेर पनि थम्बनेल पनि राख्नु भएको थियो। पीडितै हो क्या म। कस्तो भने डेटमा त्यस्तै भयो, डिस्ट्रिब्युटरसँग मेरो सुनिल दाई हुन्थ्यो, तपाईँ अब अघिल्लो प्रोग्राममा पनि हजुरहरू आउनु भएको थियो, सुनिल दाईसँग मेरो कुरा हुँदा हुँदै अब त्यही हो, पैसा सकिन्छ फिल्म बनाउँदै गएपछि, अब 50 लाखमा भने फिल्म 1 करोड पुग्छ, पछि पैसा निकाल्न सकिँदैन, अब रिलिज डेट सार्दै बस्ने, के गर्नु हजुर, यस्तै छ। सबै कलाकारले एकचोटि फिल्म बनाउनुपर्छ। हिजो म अर्को निर्माताको भात खाँदाखेरि मलाई पुरै रिल्याक्स चाहिन्थ्यो। कता जानुभयो? ए ऊ त्यहाँ हुनुहुँदो रहेछ। हुन्छ नि, एउटा मान्छेलाई कस्तो भने मैले अर्काको काम गर्दाखेरि चाहिँ मलाई बर्गर चाहिन्थ्यो, पिज्जा चाहिन्थ्यो, कहिले के चाहिन्थ्यो होइन, डिमान्ड गरिन्थ्यो भने आफ्नो फिल्म गर्दाखेरि एकदमै गाह्रो हुँदो रहेछ, आफ्नो काम गर्दा एकदमै गाह्रो हुँदो रहेछ। सबै कलाकारले एकचोटि फिल्म बनाउने हो भने कोही पनि निर्माता, सबै निर्माताको उहाँहरूले फिल दुःख मर्म बुझ्न सक्नुहुन्छ र भोलिको दिनमा चाहिँ कोही पनि कलाकारले अहिले 50 लाख भन्नुहुन्छ नि, 50 लाख कसैको पनि नाम भन्न खोजेको होइन, 50 लाख 20 लाख भनेर भन्नुहुन्छ। हिजो म पनि एउटा भिडियो खेल्दाखेरि 30,000 भन्थेँ क्या, आज लाज लाग्यो मैले किन 30,000 भनेछु। बिचरा मलाई जस्तो एउटा भिडियो खेलाएर 30,000को ठाउँमा 15,000 पनि उठ्दैन होइन। जस्तो फिल्ममा पनि त्यही हो, अब सबै कलाकारहरूले फिल्म बनाउने हो भने सायद फिल्म इन्डस्ट्री राम्रो हुन्थ्यो होला, भन्न सकिँदैन। म त नउठ्न पनि सक्छ, यो पोस्टरकै पैसा उठ्दैन करोड व्यापार भयो भन्दै हिँड्नुहुन्छ, म भन्दिनँ। मेरो फिल्ममा करोड लाग्यो तर करोडको व्यापार नगर्न पनि सक्छ। भोलि पोस्टरको पैसा पनि उठेन भने मेरो फेसबुकको स्ट्याटसमा तपाईँले देख्न सक्नुहुन्छ मेरो फिल्मको पोस्टरको पैसा नै उठेन भनेर। तर पोस्टरको पैसा उठेन भन्न मिल्दैन, हङकङको राइट्स किनिसक्नु भएको छ, उहाँले मलाई हान्नुहुन्छ अहिले फेरि। अरू क्वेसन केही छ भने भनिदिनु होला।
दर्शकवृन्द, आजको लागि न्यू रिलिजमा यति नै। अर्को साता फेरि नयाँ चलचित्रको नयाँ कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै म सिद्धिका चौलागाई बिदा माग्दछु। हस्त नमस्ते। BMSD हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा।